Hello guys, welcome back my YouTube channel. आज फेरि नयाँ भिडियो ल्याएर आइसकेको छु तपाईँहरूको साथमा। आज चाहिँ अब फेरि हामी चाहिँ हैन त्यही हो, गाई चराउने कार्यक्रममा लागिरहेको छ हैन। अनि गाइस सबैजना सन्चै हुनुहुन्छ भन्ने कुरा भइरहेको छ। यो चाहिँ मेरो गाउँ आएको 4 दिनपछिको भिडियो हो हैन। सबैजनालाई welcome छ अनि सबैजनालाई सन्चै होला, मलाई पनि सन्चै छु। अनि हेर्न सक्नुहुनेछ, फाइनली आइसकेको छु म। अनि गाइस के छ हाल खबर, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो गाई छ तिनवटा हैन। अनि यो माथि चाहिँ गाउँबारी हो। यो चाहिँ खास गरी रोड हो गाइस, हेर्न सक्नुहुनेछ। हाम्रो रोडहरू यस्तै हुन्छ यतातिर चाहिँ हैन। यो चाहिँ बनमारेको फुलै फुल हैन, हेर्न सक्नुहुनेछ। यो चाहिँ फुल हो हाम्रो। हाम्रो घर चाहिँ उता पछाडि छ हैन, म चाहिँ अगाडि आइसकेको छु। एक ठाउँ हामी पनि बस्नु पर्यो आज चाहिँ। आज चाहिँ के अरे भिरपट्टि, भिरमा होइन कि पहाड, उता भिर भनेको चाहिँ फेरि थाहा नहोला मान्छेहरूलाई। आज चाहिँ गाईहरू पहाडमा होइन, आज चाहिँ यिनीहरूकै मर्जीले जता गयो त्यता लगेर जाने हो, किनकि आज बाख्रा छैन। बाख्रा चाहिँ पाठा बच्चा जन्मेको छ एउटा बाख्राले, त्यही भएर त्यसलाई तिनीहरू चाहिँ आउँदैन नि त। पाठा जन्मिसकेपछि त गोठमै बस्छ, त्यही भएर गोठमै छाडिदिएको छ। अनि तिनवटा गाई मात्रै हो। अनि तिनवटा गाई चाहिँ अब आज चाहिँ जता जान्छ त्यतै लगेर जाने हो अब हैन। यिनीहरूको इच्छाले अब हैन, इच्छा जता जान्छ त्यतै हो। यहाँसम्म चाहिँ धपाएर ल्यायो, किनकि उतातिर बिचतिर चाहिँ मकैहरू खान्थ्यो नि त, त्यही भएर धपाएर ल्याएर आएको छु हैन। के गर्नु गाइस, यस्तै छ जिन्दगी हैन। अब त्यही भएर गाइस एकदमै रमाइलोसित आज चाहिँ मौसमले पनि फेरि च्यालेन्ज गरिरहेको छ हैन, हेर्न सक्नुहुनेछ हैन। पानी पर्ला पर्ला जस्तो भइरहेको छ हैन, हेर्न सक्नुहुनेछ तपाईँहरूको। यस्तो गाउँहरू पनि फेरि बबाल छ हैन। अब मौसमले त त्यही हो, च्यालेन्ज गरिरहेको छ भन्दा नि, च्यालेन्ज भन्दा नि के हो नि, अब पानी पर्ला जस्तो लागि, मौसम पानी पर्ला जस्तो नि भइरहेछ, घाम पनि लाग्ने, घाम पनि छेल्ने हैन, पानी पनि पर्ला पर्ला जस्तो गर्ने गरिरहेको है। अनि त्यही हो गाइज, अब के हुन्छ अनि हेर्दै जाऊँ गाइसहरू, के छ भनौँ। कस्तो मजाले घाँस खान्छ हेर्न। हे टक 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 पारमा च्याप च्याप मुखले यस्तो च्याप च्याप कस्तो तानेर हान्छ है घाँस यिनीहरूले। जति जति खायो भने यिनीहरूलाई अघाउँदैन फेरि। यिनीहरूको अब त्यही हो नि त, दिनभरि खाएर बल्ल बल्ल पेट भर्छ। घाँस काटेर हाल्यो भने त उनीहरूले खायो भने चाँडो पेट भर्ने हो कि घाँस काटेर हाल्यो भने चाहिँ चाँडो पेट भर्छ होला यिनीहरूको त है। तो सफर मिला तो मन्जिल। जिन्दगी एकदमै ठिकै छ भनौँ न, त्यस्तो अब। अब ठिकै त के भन्नु हैन, अब जे जस्तो भए नि चलिरहेको छ हैन। अब यस्तै भइरहेको छ जिन्दगी, एक दिन न एक दिन हाम्रो पनि अब हैन। जिन्दगी चल्नु त चलेछ पिरै पिरमा। ओहो हो। ल गाइजहरूलाई थोरै यस्तो गाइजहरूको हालखबर सोध्नलाई मात्र यसो सानो भिडियो बनाएको। See you next video. फेरि नयाँ भिडियो आउनेछ। अहिले चाहिँ थोरै यसो होइन, केटाहरू के छ कस्तो छ भनेर सोध्नलाई आएको। फेरि पनि आउनेछु। Bye bye, take care.